नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
चीनबाट फैलिएको कोभिड–१९ अर्थात् कोरोना भाइरसले विश्वभर महामारीको रूप लिएको छ। अमेरिका, दक्षिण अफ्रिका र युरोपमा पनि देखिएको भाइरसका कारण विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्ध लड्न सबै राष्ट्रलाई आग्रह गरेपछि बल्ल नेपाल सरकार पनि तातेको छ। अन्य देशले कोरोना भित्रन नदिन तयारी गरे पनि सरकार गम्भीर नबनेको आरोप बढ्दै जाँदा सरकारले विमानस्थलमा परीक्षण बढाउनेदेखि सचेतना अपनाउने निर्णय गरेको छ।
त्यति मात्र नभई विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रम, अन्तर्राष्ट्रिय मञ्चमा सहभागी हुने कार्यक्रमलाई समेत तत्कालका लागि स्थगित गर्न स्वास्थ्य मन्त्रालयले सरकारलाई सुझाव समेत दिइसकेको छ। उता सरकारले विभिन्न अस्पतालमा गरेर सम्भावित भाइरसका लागि 147वटा आइसोलेसन बेडलाई तयारी अवस्थामा राखेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्नुहुने भएको छ। उहाँलाई आफन्तले नै मृगौला दिने नेकपा सचिवालयले जनाएको छ। यस्तै राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई जुत्ता प्रहार भएको न्युज पनि छ। साथै एसिसी इमर्जिङ कप T20 क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको पनि न्युज छ। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
कोरोनाका कारण ठूला समारोह र कार्यक्रम नगर्न स्वास्थ्य मन्त्रालयको सरकारलाई सुझाव। त्रिभुवन विमानस्थलमा आउने जाने हरेक यात्रुको परीक्षण गरिने।
हाललाई त्यस्ता विषयहरू चाहिँ मुख्य गरी स्थगित गर्नु चाहिँ सुरक्षाका लागि एउटा राम्रो विषय हुन्छ कि।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदै भोलि अस्पताल भर्ना गरिने, आफन्तले नै दिने भए मृगौला।
उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालमाथि जुत्ता प्रहार, पक्राउ परेका व्यक्ति पूर्व माओवादी कार्यकर्ता नभएको नेकपा जुम्लाको प्रष्टीकरण, आपराधिक व्यक्तिलाई कारवाही गर्न माग।
विद्युत महसुल समायोजन प्रक्रिया अघि बढाउँदै विद्युत नियमन आयोग खपत बढाउन महसुल घटाउने प्रस्ताव।
त्यो प्रस्ताव उप सर्वसाधारणको कमेन्टको लागि पनि हामीले 35 दिनको समय दिएका छौँ।
र एसएससी इस्टर्न रिजन T20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार, हङकङसँग 43 रनले पराजित। हामी निरन्तर न्युजमा छौँ। विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिमको सूचीमा राखेपछि नेपाल सरकारले पनि सतर्कता अपनाएको छ। स्वास्थ्य मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चिकित्सकको टोलीदेखि थर्मल स्क्यानर थप्ने काम अघि बढाएको छ। एक रिपोर्ट।
केही दिनदेखि कोरोना भाइरसबारे सरकार संवेदनशील नभएको भन्दै आलोचना बढेको थियो। कोरोना भाइरस फैलन नदिन सरकारले के काम गर्यो, धेरैले यो प्रश्न उठाएका थिए। आइतबार स्वास्थ्य मन्त्रीको 100 दिने उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा कोरोना भाइरस फैलन नदिन सरकारले गरेको काम पनि सार्वजनिक गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूको स्वास्थ्य परीक्षणका लागि 12 जना चिकित्सक सहितको स्वास्थ्य कर्मी थपिएको छ। विमानस्थलमा कोरोना प्रभावित सबै मुलुकबाट आउने पर्यटकका स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अबदेखि सबै मुलुकबाट आउने यात्रु र प्रस्थान गर्ने यात्रुको 4वटा थर्मल स्क्यानरबाट स्वास्थ्य जाँच गरिनेछ।
प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि, चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर।
संक्रमणबाट बच्न अन्तर्राष्ट्रिय नाकामा निगरानी राख्ने स्वास्थ्यकर्मीको टोली खटाइने सरकारको तयारी छ। हालका लागि चीनसँग सिमाना जोडिएको तातोपानी र रसुवागढी नाकामा स्वास्थ्यकर्मी सहितको टोली परिचालन गरिएको छ। यसअघि चीनको वुहानबाट उद्धार गरी ल्याएका 175 नेपाली र विमानका पाइलट तथा चालक दलका सदस्यलाई समेत सोमबार क्वारेन्टाइनबाट घर फर्काइने सरकारको तयारी छ। उनीहरूको कोरोना संक्रमण परीक्षण गर्दा नेगेटिभ आएपछि घर फर्काइने भएको हो। आइतबार चीनबाट आएका एक चिनिया र एक कोरियाबाट आएका नेपालीलाई ज्वरो आएको भेटिएको छ। उनीहरूलाई शुक्रराज अस्पताल टेकुमा आइसोलेसनमा राखिएको छ। क्यामेरामा माधव घिमिरे र कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको बुधबार मृगौला प्रत्यारोपण हुने भएको छ। आइतबार बसेको नेकपा सचिवालय बैठकले प्रधानमन्त्री ओलीलाई भोलि अस्पताल भर्ना गरिने र बुधबार मृगौला प्रत्यारोपण गरिने जानकारी दिएको हो। प्रधानमन्त्री ओलीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण हुनेछ।
यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्यचिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवी शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ।
दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न लाग्नुभएका प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको नयाँ दिल्लीमा मृगौला प्रत्यारोपण गरिएको थियो। केही समयदेखि मृगौलाले काम गर्न छाडेपछि प्रधानमन्त्री ओलीले नियमित डायलासिस गर्दै आउनुभएको थियो। आइतबार राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालमाथि जुत्ता प्रहार भयो। आफ्नो मन्तव्य राखेर आफू बसेको स्थानतर्फ फर्कदै गर्दा जुम्लाका 22 वर्षीय रतन तिरुवाले प्रहार गरेका जुत्ता अध्यक्ष दाहाललाई भने लागेन। राजनीतिक दलका नेतामाथि प्रहार गर्ने विषय नौलो भने होइन, विभिन्न समय र विभिन्न स्थानमा नेताहरूले थप्पडदेखि जुत्ता प्रहारको सामना गर्नु परेको छ। एक रिपोर्ट।
यो दृश्य आइतबार राष्ट्रिय सभागृहको हो। यहाँ एकजना युवकलाई प्रहरीले नियन्त्रणमा लिन्छ अनि दुईजना मानिसले हात र लात्तीले प्रहार गर्छन्। यो दृश्य अघि ती युवकले नेकपा अध्यक्ष दाहाललाई जुत्ता प्रहार गरेको देखिन्छ। भरतमोहन अधिकारीको पहिलो स्मृति सभामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेर आफू बसेको स्थानमा फर्कने क्रममा अध्यक्ष दाहाललाई दर्शक दीर्घामा बसेको युवकले जुत्ता प्रहार गर्छन्। जुत्ता मञ्चसम्म पुग्दैन। ती युवक हुन् पूर्व माओवादी जुम्लाका रतन तिरुवा। हत्तनपत्त प्रहरीले तिरुवालाई नियन्त्रणमा लिन्छ। त्यहाँ तिरुवापट्टि रहेका एक व्यक्तिले हातले कुट्न खोज्छन्। अर्कोतिर अगाडि रहेका दाहालकै सचिवालयका विष्णु सापकोटाले लात्ती हान्छन्। यो पहिलो घटना भने होइन, दाहाल आफैले थप्पडसम्म खाएका छन्। नेपाल सम्बत 1133 को अवसरमा तत्कालीन एकीकृत नेकपा माओवादीले भृकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा दाहाललाई बागलुङका पदम कुँवरले थप्पड हानेका थिए। थप्पड खाने दाहाल एक्लो नेता भने होइनन्, प्रहारमा परेका अर्का नेता हुन् झलनाथ खनाल पनि। सुनसरीमा पार्टीकै कार्यकर्ताले खनाललाई थप्पड हानेका थिए। उनलाई 2067 माघ 6 गते तत्कालीन नेकपा एमाले आयोजना गरेको एउटा कार्यक्रममा साबिक भरौल गाविसका देवीप्रसाद रेग्मीले थप्पड हाने। तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइराला पनि कार्यकर्ताको आक्रमणबाट जोगिएनन्। काङ्ग्रेसको क्षेत्रीय समितिले 2069 असोज 14 गते आयोजना गरेको सम्मेलन उद्घाटन कार्यक्रममा प्रमुख अतिथि बनेका कोइरालालाई पार्टीका क्रियाशील सदस्य प्रवेश बस्नेतले फोटोको फ्रेमले प्रहार गरेका थिए।
तत्कालीन नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले समेत जुत्ता प्रहारको सामना गर्नु परेको थियो। तत्कालीन नयाँ शक्ति निकट विद्यार्थीले आयोजना गरेको कार्यक्रममा सहभागी हुन 2073 मङ्सिर 23 गते पोखरा पुगेका उनलाई कार्यक्रम स्थलमा एक भट्टराई थरकै विद्यार्थीले जुत्ता प्रहार गरेका थिए। यी सबै घटनाहरूमा सम्बन्धित नेताहरूकै कार्यकर्ता जोडिएका छन्। यसलाई कतै नेताले गल्ती गर्दै छैनन् वा नेताहरूप्रति बढ्दो आक्रोश हो। न्यूज 24 टेलिभिजनका लागि अङ्गराज नेउपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसको जोखिमबाट बच्न नेपालमा हुने अन्तर्राष्ट्रिय स्तरको सभा सम्मेलन तत्काल रोक्न सुझाव दिनुभएको छ। आइतबार मन्त्री ढकालले कोरोना भाइरसको संक्रमण बढिरहेकाले भ्रमण वर्ष 2020 का अन्तर्राष्ट्रिय अभियान सहितका कार्यक्रम तत्कालका लागि स्थगित गर्न सुझाव दिनुभयो। स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ढकालले सरकार संक्रमण फैलिन नदिन तयारी अवस्थामा रहेको समेत जानकारी दिनुभएको छ।
अरू सङ्क्रमित भएका ठाउँहरूमा राष्ट्रको प्रतिनिधित्व गरेर जाने कुरा कतिको जोखिमपूर्ण हुन्छ, यसलाई एकरूपताका साथ हाललाई त्यस्ता विषयहरू चाहिँ मुख्य गरी स्थगित गर्नु चाहिँ सुरक्षाका लागि एउटा राम्रो विषय हुन्छ कि भन्ने विषयमा पनि हामी निष्कर्षको नजिक पुगेका छौँ भने भिजिट 2020 को सन्दर्भमा अन्तर्राष्ट्रिय क्याम्पेनर जुन हामीले चलाइराखेका थियौँ त्यसलाई यो विषय एउटा सेटल डाउन नहुन्जेलीसम्मका लागि चाहिँ स्थगित गर्नु बुद्धिमानी हुन्छ भन्ने कुरालाई पनि हामीले त्यो निर्णयमा हामी पुगेका छौँ।
अहिले नेपाल भ्रमण वर्ष 2020 सञ्चालनमा छ। हिजो मात्र पर्यटन मन्त्री योगेश भट्टराईले भ्रमण वर्षका प्रचार प्रसारणका कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभएको थियो। उहाँहरू कोरोना भाइरसबाट बच्नका लागि सरकारले गठन गरेको कार्यदलका सदस्य पनि हुनुहुन्छ। भ्रमण वर्षसँगै नेपालले सगरमाथा संवाद कार्यक्रम गर्ने तयारी पनि गरेको छ। चीनबाट सुरु भएको कोरोना भाइरस हाल विश्वका 60वटा देशमा फैलिएको छ। राष्ट्रिय सभा भनेको राष्ट्रका विभिन्न क्षेत्रमा ख्याति प्राप्त गरेका विश्लेषक, पार्टीभन्दा बाहिर रहेका वा भित्रका विचारकलाई पठाउने स्थानको रूपमा चिनिन्छ। तर पछिल्लो समय राष्ट्रिय सभामा चुनाव हारेका नेता वामदेव गौतमलाई पठाउने नेकपा सचिवालयको बैठकले गरेको निर्णयलाई लिएर पार्टीभित्र असन्तुष्टि बढ्दो छ। नेकपा नेता रघुजी पन्तले समेत निर्वाचन हारेका व्यक्तिलाई राष्ट्रिय सभामा पठाउने कुरा गलत भएको टिप्पणी गर्नुभयो। नेता पन्तको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
निर्वाचनमा गएर हारेका मानिसहरूलाई 2 वर्ष पनि नबित्दै राष्ट्रिय सभामा ल्याउने कुरो, प्रदेश सभामा हारेका मान्छेहरूलाई 2 वर्ष पनि नपुग्दै राष्ट्रिय सभामा ल्याउने कुरो लोकतान्त्रिक दृष्टिकोणले त्यति उपयुक्त होइन। राष्ट्रिय सभा भनेको त्यसलाई एल्डर हाउस पनि भनिन्छ। राष्ट्रिय सभा भनेको राष्ट्रका विभिन्न क्षेत्रमा ख्याति प्राप्त गरेका विशेषज्ञहरू, पार्टीभन्दा पनि बाहिर रहेका मान्छेहरू र पार्टीभित्रका पनि विचारकहरू, बौद्धिक व्यक्तित्वहरूलाई पठाउने ठाउँ हो।
विद्युत नियमन आयोगले विद्युत महसुल समायोजन प्रक्रिया अघि बढाएको छ। जति विद्युत खपत गरियो उति कम महसुल लाग्ने गरी समायोजन प्रक्रिया अगाडि बढाएको हो। विद्युत प्राधिकरणले 14% विद्युत भाउ बढाउन पठाएको प्रस्तावमा आयोगले छलफल थालेको छ। अब छिट्टै सार्वजनिक सुनवाई गरी महसुल सार्वजनिक गर्ने आयोगले जनाएको छ। एक रिपोर्ट।
अहिले विद्युत प्राधिकरणको महसुल दर हेऱ्यो भने जति धेरै विद्युत खपत गर्यो उति नै महसुल तिर्नुपर्छ। अब त्यसको ठिक उल्टो मोडल तय गर्न लागि विद्युत नियमन आयोगले जनाएको छ। विद्युत प्राधिकरणले 14% विद्युतको भाव बढाउने गरी विद्युत महसुल समायोजन प्रस्ताव आयोगमा पठाएको थियो। आयोगले प्रस्तावमाथि उचित राय सुझाव दिन सर्वसाधारण र उद्योगी व्यवसायीलाई सूचना प्रकाशित गरेको छ।
त्यो प्रस्ताव उप सर्वसाधारणको कमेन्टको लागि पनि हामीले 35 दिनको समय दिएका छौँ र साथसाथै हामी आयोगमा त्यसका हरेक पाटाहरूको बारेमा हामी चाहिँ हाम्रो आन्तरिक चाहिँ यसको चाहिँ छलफल र विश्लेषणहरू हामी गरिरहेको अवस्था छ र अब निकट भविष्यमै हामी एउटा चाहिँ यसको सार्वजनिक सुनवाई हामी गर्दैछौँ।
आयोगले प्राधिकरणको वार्षिक आम्दानीको आधारमा महसुल समायोजन गर्नेछ। प्रस्ताव अनुसार आर्थिक वर्ष 2075-76 मा प्राधिकरणको खुद आम्दानी 76 अर्ब 49 करोड 7 लाख रुपैयाँ भएको थियो। अब प्रस्ताव अनुसार प्राधिकरणको आम्दानी बढेर चालु आर्थिक वर्ष 2076-77 मा 84 अर्ब 22 करोड 64 लाख रुपैयाँ पुग्ने प्रक्षेपण गरिएको छ। अहिले आयोगलाई एकातिर विद्युत महसुल घटाउन पर्ने दबाव परिरहेको छ भने अर्कातिर प्राधिकरणको आम्दानी खुम्चेला भन्नेमा पीर पनि परेको छ।
समायोजनको प्रक्रिया हो, ट्यारिफ घट्ने अथवा बढ्ने भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूको प्रस्तावलाई हामीले प्रश्न राखेका छौँ र अब त्यो विश्लेषण गरिसके पछाडि त्यसलाई समायोजन गर्ने हो। समायोजन भन्दाखेरि चाहिँ अहिले पनि हेर्ने हो भने जस्तो गृहस्थ वर्ग, त्यसै गरी चाहिँ व्यावसायिक, गैर व्यावसायिक, सामुदायिक, त्यस पछाडि यातायात र औद्योगिक, हैन, यी वर्गका विभिन्न किसिमका चाहिँ क्याटेगोरीमा अहिलेको प्रस्ताव एउटा छ। त्यो प्रस्तावले प्रस्तावित दरले चाहिँ विद्युत प्राधिकरणलाई प्राप्त हुने रेभेन्यू, त्यो रेभेन्यूको ग्याप कस्तो हुन्छ हामी अध्ययन गर्छौँ।
प्राधिकरणको प्रस्ताव अनुसार 5 एम्पियर क्षमताको एमसीबी जडित घरमा 10 युनिट खपत गर्नेलाई न्यूनतम शुल्क 30 रुपैयाँ तर इनर्जी शुल्क लाग्ने छैन। अहिलेको न्यूनतम 3 रुपैयाँ इनर्जी शुल्क लाग्दै आएको छ, तर 11 देखि 20 युनिटसम्म न्यूनतम 3 रुपैयाँ र 30 युनिटसम्म 4 रुपैयाँ 50 पैसाले बढाई 8 रुपैयाँ 50 पैसा इनर्जी शुल्क प्रस्ताव गरिएको छ। त्यस्तै 100 युनिटसम्मले प्रति युनिट न्यूनतम शुल्क 75 रुपैयाँ र इनर्जी शुल्क 9 रुपैयाँ 75 पैसा तोक्ने प्रस्ताव गरिएको छ। हालको दर 100 युनिटलाई न्यूनतम 100 र इनर्जी शुल्क 10 रुपैयाँ रहेको छ। 400 युनिट माथिलाई इनर्जी शुल्क 11 रुपैयाँ 50 पैसा प्रस्ताव गरिएको छ। हाल यो 13 रुपैयाँ छ। यता 15 एम्पियर क्षमता 20 देखि 30 युनिटसम्म उठेको घरलाई हालको महसुल दरभन्दा 25% बढी शुल्क पर्न जानेछ। 400 युनिट माथि इनर्जी शुल्क 11 रुपैयाँ 50 पैसा न्यूनतम शुल्क हालकै दर प्रस्ताव गरिएको छ। त्यस्तै 60 एम्पियर क्षमता अनुसार न्यूनतम 3 रुपैयाँदेखि 11 रुपैयाँ नै प्रस्ताव गरिएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. ACC Eastern Region T20 क्रिकेटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। नेपालको ब्याटिङ कमजोर हुँदा हङकङले 43 रनको फराकिलो जित हात पारेको हो। 155 रनको लक्ष्य पछाएको नेपाल 18.1 ओभरमा 111 रनमै अलआउट भयो। पहिलो खेलमा पनि मलेसिया विरुद्ध 155 रनको लक्ष्य पछ्याउँदा नेपालको ब्याटिङ कमजोर थियो र 22 रनले पराजित भएको थियो। लगातार दोस्रो हारसँगै शीर्ष 2मा रहेर एसिया कप छनौट पुग्ने नेपालको सम्भावना कमजोर बनेको छ। बैंकक स्थित टेरथाई क्रिकेट मैदानमा नेपालको सुरुवात राम्रै थियो। कप्तान ज्ञानेन्द्र मल्ल र कुशल मल्लले पहिलो विकेटका लागि 42 रनको साझेदारी गरेका थिए, तर पाँचौं ओभरको चौथो बलमा कुशल व्यक्तिगत 19 रन बनाएर आउट भए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 154 रन बनाएको थियो। हङकङका लागि ओपनर निजाकात खानले सर्वाधिक 48 रन बनाए। कप्तान इजज खानले 28, हारुन अर्शदले 27, ओपनर शाहिद वासिफले 26 र जेमी एटकिन्सनले 17 रन जोडेका थिए। अब इन्टरनेसनल न्युज।
कोरोना भाइरसका कारण विभिन्न मुलुकमा मर्नेको संख्या बढेको छ। चीन बाहेकका अमेरिका, भारत, थाइल्याण्ड, अस्ट्रेलियामा एक एक जनाको मृत्यु भएको छ। वासिङटन राज्यको किङ काउन्टीमा एक व्यक्तिको मृत्यु भएको अमेरिकी सरकारले पुष्टि गरेको छ। गम्भीर स्वास्थ्य समस्यासँग जुधिरहेका एक 50 वर्षीय पुरुषको कोरोना भाइरसका कारण मृत्यु भएको सरकारी अधिकारीले जनाएका छन्। ती पुरुषले कोरोना भाइरसको कुनै पनि उच्च जोखिमयुक्त क्षेत्रमा यात्रा गरेका थिएनन्। यो घटनापछि वासिङटनमा आपतकालीन अवस्थाको घोषणा गरिएको छ। अमेरिकामा कोरोना भाइरस संक्रमित व्यक्तिको संख्या 62 पुगेको छ र संक्रमितहरूको क्वारेन्टाइनमा राखी उपचार भइरहेको छ। उता अस्ट्रेलियामा पनि एकजनाको मृत्यु भएको छ। पश्चिमी अस्ट्रेलियाका 78 वर्षीय नागरिकको आइतबार मृत्यु भएको हो। भारतमा पनि कोरोना भाइरसको संक्रमणबाट एक युवाको मृत्यु भएको छ। 36 वर्षका ती युवा मलेसियाबाट फर्किएका थिए। उनी सरकारी मेडिकल कलेजमा भर्ना भएका थिए। यस्तै थाइल्यान्डमा पनि कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। 35 वर्षीय एक व्यक्तिको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। यसअघि कोरोनाको उद्गमस्थल चीनको वुहानमा अर्का एक अमेरिकी नागरिकको मृत्यु भएको थियो। विश्व स्वास्थ्य संगठनले विश्वका 57 देशमा कोरोना भाइरस देखा परेको र झण्डै 3000 व्यक्तिको मृत्यु भइसकेको जनाएका छन्। साथै 85,000 भन्दा बढी कोरोना संक्रमित भएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
नेकपा अध्यक्ष पुष्पकमल दाहालमाथि जुत्ता प्रहार गर्ने जुम्लाका रतन तिरुवा पक्राउ। प्रधानमन्त्री ओली भोलि नै अस्पताल भर्ना हुने, बुधबार मृगौला प्रत्यारोपण। विश्वकै लामो पदयात्रा मिथिला परिक्रमाको आज सातौं दिन, कञ्चनवनमा पुगेर होली खेलियो। खरीपाटी क्वारेन्टाइनमा राखिएका सबैमा संक्रमण नभएको पुष्टि, भोलि घर पठाउने तयारी। विश्व स्वास्थ्य संगठनले नेपाललाई राख्यो कोरोना संक्रमणको उच्च जोखिममा, थप सतर्कता अपनाउने सरकारको निर्णय। कोरोना भाइरसका कारण नेपालको भौतिक विकासमा प्रभाव, धनुषामा निर्माणाधीन 400 केबी क्षमताको ढल्केबर सब स्टेसनको काम प्रभावित। अज्ञात व्यक्तिले प्रहार गरेको गोली लागेर महोत्तरीमा एक व्यक्ति गम्भीर घाइते, घाइते हुनेमा मनरसिवा नगरपालिका 3 का सहदेव प्रसाद यादव। नवनियुक्त भारतीय राजदूत विनय मोहन क्वात्रा कार्यभार सम्हाल्न आइतबार काठमाडौँमा, नेपाल भारत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास। कञ्चनपुरको शुक्ला फाटामा भएको दम्पति हत्या प्रकरणमा सीआईबी सहितका 4 टोली अनुसन्धानमा, हत्याराको पहिचान भएन। प्रधानमन्त्री ओलीले बाँसकोटाको अडियो नक्कली हो भनेको प्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आपत्ति, प्रधानमन्त्रीको प्रष्टीकरणको माग। संविधानको सफल कार्यान्वयनबाट मात्र सङ्घीयता स्थापित हुने सङ्घीय मामिला मन्त्री हृदय त्रिपाठीको भनाई, संविधानको कार्यान्वयनमा जोड। सरकारका कारण देश नीतिगत र संस्थागत भ्रष्टाचारमा फँसेको काङ्ग्रेस नेता रामचन्द्र पौडेलको भनाई, काङ्ग्रेस चरणबद्ध आन्दोलनमा जाने चेतावनी। चौथो डडेलधुरा महोत्सव सम्पन्न, मेला अवधिभर 50,000 भन्दा बढी अवलोकनकर्ताको सहभागिता। नेपाल र बङ्गलादेश बीच वाणिज्य वार्ता हुँदै द्विपक्षीय व्यापारमा जोड दिइने। पानी जहाज चल्ने प्रधानमन्त्री ओलीको घोषणाको एक वर्ष पुरा, वैदेशिक लगानीकर्ताहरू इच्छुक देखिए पनि कानुन नबन्दा सबै प्रक्रिया अलपत्र। आइतबार सेयर बजार परिसूचक नेप्सेमा 40.82 अङ्कको गिरावट, कारोबारमा भने नयाँ रेकर्ड कायम, करिब 4 अर्ब 84 करोड रुपियाँको कारोबार। आइतबार सुनको मूल्य 1200 रुपियाँले घट्यो, प्रति तोला 78,000 रुपियाँमा कारोबार। एसिसी इस्टर्न रिजन T20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार, हङकङसँग 43 रनले पराजित। बैतडीको दशरथचन्द नगरपालिकामा उपमेयर कप महिला T20 प्रतियोगिता सुरु, देही माण्डौको विजयी सुरुवात। कतारमा पनि कोरोना भाइरस, सतर्कता अपनाउन दोहा स्थित नेपाली दूतावासको आग्रह। दिल्लीमा जारी धार्मिक हिंसाको अमेरिकामा विरोध, भारतीय मूलका अमेरिकीद्वारा प्रदर्शन। र सिरियाका 45 सैनिक मारेको टर्कीको दावी, सिरियाको सहयोगार्थ टर्कीको सीमा क्षेत्रमा रुसी युद्धपोत तैनात।
अब एउटा रोचक प्रसङ्ग।
युरोपको सुन्दर र धनी लक्जमबर्ग सार्वजनिक यातायात निशुल्क गर्ने संसारकै पहिलो देश बनेको छ। 2020 मार्च 10 देखि लागू हुने सो व्यवस्था गरिएको हो। सर्वसाधारणले देशैभरि सार्वजनिक यातायातमा निशुल्क यात्रा गर्न पाउने भएका हुन्। लक्जमबर्गका यातायात मन्त्री फ्रान्कोइस बाउसले आइतबार लक्जमबर्गवासीको खुसीको दिन भएको आफ्नो घोषणा सन्देशमा बताएका छन्। लक्जमबर्गको राष्ट्रिय रेल सेवाका प्रथम श्रेणी र केही रात्रिकालीन बस सेवामा बाहेक अन्य सम्पूर्ण ट्राम, बस र रेल सेवा लगायतमा यो सुविधा प्रदान गरिने भएको हो। यहाँको जनसङ्ख्या 6,14,000 मात्र छ। लक्जमबर्ग संसारकै शान्त, सम्पन्न र धनी देशको रूपमा चिनिन्छ। श्रमिक र आफ्ना नागरिकले प्रयोग गर्ने निजी कार र त्यसबाट हुने ट्राफिक समस्याका साथै प्रदूषण घटाउन सार्वजनिक यातायात प्रयोगमा आकर्षण बढाउनका लागि यहाँको सरकारले यो योजना ल्याएको हो। यो नियमसँगै यातायात कम्पनीलाई हुने करिब 41 मिलियन युरो घाटा सरकारले राजस्वबाट प्राप्त रकमले क्षतिपूर्ति गर्ने जनाइएको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोनाका कारण ठूला समारोह र कार्यक्रम नगर्न स्वास्थ्य मन्त्रालयको सरकारलाई सुझाव। त्रिभुवन विमानस्थलमा आउने जाने हरेक यात्रुको परीक्षण गरिने।
हाललाई त्यस्ता विषयहरू चाहिँ मुख्य गरी स्थगित गर्नु चाहिँ सुरक्षाका लागि एउटा राम्रो विषय हुन्छ कि।
प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिँदै भोलि अस्पताल भर्ना गरिने, आफन्तले नै दिने भए मृगौला।
उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ।
नेकपा अध्यक्ष पुष्पकमल दाहालमाथि जुत्ता प्रहार, पक्राउ परेका व्यक्ति पूर्व माओवादी कार्यकर्ता नभएको नेकपा जुम्लाको प्रष्टीकरण। आपराधिक व्यक्तिलाई कारवाही गर्न माग।
विद्युत महसुल समायोजन प्रक्रिया अघि बढाउँदै विद्युत नियमन आयोग खपत बढाउन महसुल घटाउने प्रस्ताव।
त्यो प्रस्ताव उप सर्वसाधारणको कमेन्टको लागि पनि हामीले 35 दिनको समय दिएका छौँ।
र एसएस स्टोन रिजन T20 क्रिकेटमा नेपालको लगातार दोस्रो हार, हङकङसँग 43 रनले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।